क्वालिटी कन्ट्रोल हामी चाहिँ क्वालिटी एसोरेन्सको लागि गरिरहेको छौँ, right? Very good. Okay, so now अब यसमा क्वालिटी कन्ट्रोल कहाँदेखि सुरु हुन्छ, ल यति मलाई भनिदिनुहोस् एकचोटि। कहाँबाट सुरु गरिदिन्छौँ हामी क्वालिटी कन्ट्रोल?
सुरुमा पेसेन्ट आउने बित्तिकैबाट।
यस।
Analytical.
Pre, हजुर, प्री एनालिटिकल।
सो क्वालिटी कन्ट्रोल हाम्रो तिन के अरे पार्ट्समा डिभाइड भएको छ। एउटा प्री एनालाइटिकल भन्नाले एनालाइसिस गर्नुभन्दा पहिला र एउटा एनालाइटिकल, एनालाइसिस गर्ने टाइम, अर्को एनालाइसिस गरिसकेपछि। सो भन्दाखेरि क्वालिटी कन्ट्रोल कहाँबाट स्टार्ट हुन्छ? Right from the patient. मैले हिजोको घटना हजुरहरूलाई भनेको थिएँ। आज बिहान ल्याबमा जुन घटना भएको थियो, मैले भनेको थिएँ हिजो घटना आज हजुरहरूलाई?
नै भन्नुहुन्छ।
ओके।
नै भन्नु न।
ओके, के भएको थियो भने हिजो म साँझ पिबिएस गर्दै थिएँ। पिबिएस जब हामी एक्जामिन गरिरहेको थियौँ, एकजना मेरो स्टुडेन्ट चाहिँ ल्याब पोस्टिङमा छन्। अनि त्यो स्टुडेन्ट्सहरूले दुईवटा स्याम्पल पिबिएसको लागि सिबिसीमा आउनु पर्ने हो, त्यो स्याम्पल चाहिँ आइसकेको रहेछ प्लेन ट्युबमा। अब प्लेन ट्युबमा आएको स्याम्पलसँग म पिबिएस गर्न सक्छु त?
सकिँदैन।
अझै हाम्रो ल्याबमा बारकोड सिस्टम छ, बिलिङ हुन्छ, बारकोड जेनेरेट गरिदिन्छ। सो ह्यान्ड रिटन केही पनि छैन। बारकोड निकाल्नु पर्ने हो र भाइलमा के अरे त्यसलाई स्टिक गरेर कलेक्सनलाई पठाइदिनु पर्ने। सो यो कहाँ एरर भयो भन्नुहोस् त?
प्रि एनालाइटिकलमा भयो।
कसले गर्यो होला एरर? कहाँ भइसक्यो?
यो बारकोड।
हजुर।
त्यो बारकोड उ गर्नेले गर्यो, बारकोड गलत भाइलमा टाँस्यो।
प्राइमरीली कल्प्रिट चाहिँ बारकोड जेनेरेट गरेर बारकोड भाइलमा के अरे टाँस्ने मान्छेको major, what you say that, errors। यो चेक हुन सक्थ्यो त कतै?
सक्थ्यो त्यो।
कहाँ
पेसेन्टबाट ब्लड निकाल्ने बेला त्यो हेर्न सकिन्थ्यो।
हो, very good, thank you so much.
Collection time.
हो, सो यसलाई चेक गर्न सक्थ्यो, पेसेन्ट कलेक्सन गर्ने बेलामा चेक गर्न सक्थ्यो। अनि आज बिहान बिहान एउटा त्यो पेसेन्ट्स पार्टी चाहिँ कलेक्ट गर्न आएको रहेछ। अझै जहाँ बारकोड जेनेरेट हुन्छन्, बारकोड के अरे र भाइल दिने गर्छन् होइन, टेस्ट मतलब के भन्छ, इडिटिए ट्युब अथवा प्लेन ट्युब दिने गर्छन्, त्यही ठाउँबाट रिपोर्ट पनि डिस्प्याच हुन्छ। सो त्यो पेसेन्ट पार्टी रिपोर्ट लिन जाँदाखेरि यो तपाईँको टेस्ट भएको छैन, एकचोटि माथि ल्याबमा गएर सोधेर आउनुहोस्। हामी आयो, पेसेन्ट आइसक्यो, हिजै दिएको ब्लड स्याम्पल हो, अहिलेसम्म आएको कुन कुन छ त टेस्ट? पिबिएस रहेछ। सो मलाई सम्झना थियो कि हिजोको दुईवटा पिबिएस चाहिँ के अरे क्लट स्याम्पलमा, प्लेन ट्युबमा आएको छ र स्याम्पल वाज क्लटेड। सो मैले त्यो विद्यार्थीले भने, बहिनी, एकचोटि हेर त छ कि के छ? र हो सर, त्यही पेसेन्ट रहेछ। अनि त्यो पेसेन्ट पार्टीलाई मैले भने, ब्लड चाहिँ मलाई फेरि चाहिन्छ तपाईँको पिबिएस गर्नुको लागि, त्यो के अरे इडिटिए भाइलमा चाहिँ कलेक्ट भएको छ। अनि मैले कन्भिन्स गरेर, काउन्सिलिङ गरेर त्योसँग ब्लड चाहिँ लिन गएँ। लिन जाँदाखेरिबाट मैले अलिकति गाली नै गरेको थिएँ, बारकोड जेनेरेटर भयो, यो के गर्नुभएको त, कुन ट्युबमा कलेक्सन गर्नुभएको? अनि डिफेन्ड के थियो भने उहाँको कि धेरै भिड रहेछ, हामी त्यति हेर्न भ्याउँदैनौँ, सो एरर भइहाल्छ। मैले भने, कसरी हेर्न भ्याउनुहुन्न? जब तपाईँको बिलिङ जेनेरेट हुन्छ, बिल जेनेरेट गरेपछि बारकोड सिस्टम हुन्छ, प्रिन्टेड हुन्छ, त्यहाँ लेखेकै छ तपाईँको पिबिएस गर्ने। अनि त्यहाँ बिलमा हामी हेर्दैनौँ, हामी बारकोड स्क्यान गर्छौँ र स्क्यान गरिसकेपछि हामी भाइलमा डाइरेक्ट स्टिक गरिदिन्छौँ। अनि मैले भने, त्यसो भए तपाईँ युरिन स्याम्पललाई इडिटिए भाइलमा राखिदिनुहुन्छ होला, होइन? त्यो पनि त हुनसक्छ नि त। जब तपाईँ हेरि नै रहनु भएको छैन, सिधा बारकोड प्रिन्ट लिने र कन्टेनरमा what is the stick गरिदिने भने तपाईँ त युरिन स्याम्पल इडिटिए स्याम्पलमा पनि स्टिक गरिदिनुहुन्छ होला इडिटिए ट्युबमा, होइन?
सर।
यस्ता कहिले काहीँ मिस्टेक हुन्छ, हामी हेर्दैनौँ, हामीलाई हेर्ने भ्याउँदैन।
मैले कसरी भने, मैले होइन, तपाईँ हेर्नुहुन्छ, तपाईँ राम्ररी हेर्नुहुन्छ, अनि त most of the time PBS इडिटिएमै आइरहेको हुन्छ नि त। नभए कुनै बेला पिबिएसको स्टिकर युरिन कन्टेनरमा राखिदिनुहुन्थ्यो, कुनै बेला प्लेन ट्युबमा आइहाल्थ्यो, कुनै बेला के अरे अक्जालेटमा राखिदिनुहुन्थ्यो। म्याक्सिमम् टाइम त मैले सिबिसीमै, के अरे इडिटिए फाइलमा हेरिरहेको हुन्छु। एरर हुन्छ भने कहिलेकाहीँ तपाईँ प्लेन ट्युबमा राखिदिनुहुन्छ। अनि एकचोटि यस्तै के अरे कहाँ भ्याइन्छ हेर्नलाई, मैले भने तिन पटक हेरिरहनु भएको छ तपाईँ। एउटा त जब तपाईँले बिल दिन्छ स्क्यान गर्ने बेलामा अटोमेटिक I catch भइहाल्छ नि, ओ के के टेस्ट छन्। अर्को जब बारकोड स्क्यान गर्नुहुन्छ अनि त्यहाँ कम्प्युटरमा मोनिटरमा डिस्प्ले भइहाल्छ कुन कुन टेस्ट छ। यतिकै हेर्नुहुन्छ, यतिकै मैले भने ल तपाईँ स्क्यान गर्नुहोस् एउटा, अनि स्क्यान गर्ने, अनि मैले मेरै आँखा एकदम त्यही पोइन्टमा गएँ। मैले हेर्नुहोस्, म त अहिले आएको छु र मेरो आँखा गएछ, तपाईँ त युज टु हुनुहुन्छ सर। अझै एउटा कुरा के हुन्छ भने स्याम्पल रिजेक्सनको कुरा मैले गरेको थिएँ हजुरहरूलाई अस्ति।
हजुर।
हो sir.
So every rejection should be documented भनेको थिएँ मैले तपाईँहरूलाई।
हो।
भनेको थिएँ, भनेको थिएँ कि थिएन? जति पनि रिजेक्सन हुन्छ त्यसलाई डकुमेन्ट गर्ने र फिडब्याक दिने।
हो, भन्नु।
ओके, सो यही कुरा हाम्रो ल्याबमा ल्याकुने थियो। सधैँ जान्थ्यो, ल्याब इन्चार्ज जान्थ्यो, गाली गरेर आइहाल्थ्यो। मैले भने गाली गरेर सल्भ हुँदैन, यिनीहरूसँग कुरा गरौँ। अनि त्यस पछाडि जब मैले भन्न थालेँ कि हेर्नुहोस्, तिनचोटि तपाईँ हेरिरहनु भएको छ, अनि होइन मलाई एकदम गाह्रो भइरहेको हुन्छ, के अरे पेसेन्टहरू आएर हल्ला गरेको हुन्छ। जहाँ पनि संसारको हरेक कुनामा पेसेन्टको भिड छ र पेसेन्ट हल्ला गर्छ। अब तपाईँको यो मिस्टेकले गर्दा यो पेसेन्ट सफर भएको छ। ठिक छ, एरर हुन्छ, तर एडमिट गर्नुहुन्छ भने सुधार हुन्छ। मैले यो भन्न खोजेँ। अर्को कुरा मैले के भने, अब म के गर्छु भने जति प्री कलेक्सन्सको टाइममा, बारकोडको टाइममा जति एरर भइरहेको हुन्छ त्यो सबै एरर आजबाट म डकुमेन्ट गरिदिन्छु। म रेजिस्टर छुट्टै बनाउन खोजिरहेको छु। रिस्पोन्सिबिलिटी तपाईँहरू हुनुहुन्छ र हाम्रो ल्याबको जुन रिभ्यू मिटिङ हुन्छ त्यो रिभ्यू मिटिङमा तपाईँलाई जवाब दिनुपर्ने हुन्छ। अनि आउने बित्तिकै पहिला मैले के काम गरेँ भने स्याम्पल रिजेक्सन्सको जति पनि छन् मैले भने एउटा रेजिस्टर बनाऊ। मैले आफै काउन्ट गर्दै के कारणले मैले डकुमेन्ट के रेजिस्ट्री गरिरहेको छु, कहाँ प्राइमरीली मिस्टेक भएको छ, त्यो सबै डकुमेन्टेसन मैले स्टार्ट गरेँ। अब डकुमेन्टेसनको कुरा गर्ने बित्तिकै मान्छे अलर्ट भइहाल्यो। हेर्नुहोस्, फिडब्याक दिइहालेँ, मान्छे अलर्ट भयो। एरर त हुन्छ नै हुन्छ, यो ह्युमन एरर, टेक्निकल एरर स्वाभाविक नै हो। अनि डकुमेन्टेसनको कुरा मैले किन गरेँ? डकुमेन्टेसन गर्दैछु, मान्छे एलर्ट भइहाल्छ, एक्स्ट्रा कसियस भइहाल्छ। हाम्रो काम के हो? पनिस गर्ने होइन, क्वालिटी इम्प्रुभ गर्ने हो हाम्रो काम। पनिसमेन्ट तपाईँ ल्याब इन्चार्ज गएर चाहिँ डेली दिनमा हप्तामा 3 दिन 4 दिन गाली नै गरिरहेको हुन्छ। मैले भने ल जाउँ सँगै, आज म पनि गाली गर्छु। गाली गर्ने तरिका फरक हुन्छ। अर्को कुरा, मैले कलेक्सन एरियामा गएँ र कलेक्सन एरियामा लिटरली सबै फ्लेबोटोमिस्टलाई मैले आज गाली गरेँ। मैले भने तपाईँहरू आउँछन्, भाइल के हो, यहाँ के भन्छ बारकोड लगाएको हुन्छन्, ब्लड लिने त्यही भाइलमा राखिदिने। एकचोटि हेर्नु फुर्सद छैन तपाईँहरूलाई? क्रस चेक गर्ने फुर्सद छैन तपाईँहरूलाई कि यो पिबिएस वास्तवमा इडिटिएमा के पिबिएसको लागि आएको टेस्ट चाहिँ इडिटिए स्याम्पल इडिटिए भाइलमा आएको हो कि सिट्रेट भाइलमा आएको हो कि हेपारिनमा आएको हो कि प्लेनमा आएको हो कि, यो हेर्न टाइम भ्याउनुहुन्न तपाईँहरू? कलेक्सन्स एरियामा सबभन्दा पहिला क्राइटेरिया के हुन्छ? हामी पनि यस्तै पनि बारम्बार भनिरहेको हुन्थ्यौँ। कलेक्सन्समा पेसेन्ट आउने बित्तिकै पेसेन्टलाई राम्ररी ग्रिट गर्ने भन्ने कुरा मैले फर्स्ट टाइमै फर्स्ट क्लासमै भनेको छु, हो कि होइन? तपाईँलाई सोधिरहेको छु, भन्नुहोस् न।
हो सर।
पेसेन्टलाई राम्ररी ग्रिट गर्ने, बस्नुहोस्, नाम के हो, कहाँबाट आउनुभएको हो, के चेकअप गराउन आउनुभएको, क्रस भेरिफिकेसन गरिरहेको छु त।
सो आज दुइटैलाई, दुइटैको मिस्टेक छ, जसले गर्दा हामी उता सफर भइरहेको थियो। सो यो right from the patient, patient job start हुन्छ, त्यहाँदेखिबाट प्री एनालाइटिकल एरर सुरु गर्छ। पेसेन्टबाट प्री एनालाइटिकल एरर कसरी हुन्छ त भाइ? यो कुन नयाँ कुरा हो? कसरी हुन्छ भन्नुहोस् त? पेसेन्टबाटै, सुरुवातबाटै के अरे प्री एनालाइटिकल एरर कसरी हुन थाल्छन् भनिदिनुहोस् त मलाई। कसले भनिदिने हो? भन्नुहोस् न अलिकति। शिशिर पौडेल।
हजुर सर।
पेसेन्ट भन्दैछु नि, के अरे प्री एनालाइटिकल एरर पेसेन्टबाटै सुरु भइहाल्छ, राइट फ्रम the patient लेखेको पनि छ, फ्रम the right patient. कसरी भइहाल्छ?
जस्तै फास्टिङ स्याम्पल तान्नु छ भने कसै पेसेन्टहरूले खाना खाएर अथवा नास्ता मात्रै, चिया मात्रै खाएर आएको हुन्छन्, त्यही भन्छन् नि त। त्यो हुन्छ।
हो, भेरी गुड, धेरै राम्रो। मैले सोचेभन्दा फरक आन्सर पाएको छु। हेर्नुहोस्, मेरो ब्रेनमा छुट्टै आयो।
आज बिहान त्यही भएको थियो कि सर, त्यही भएर मैले भनेको।
ल हेर्नुहोस्, एउटा फरक नयाँ कुरा आएछ। म डिफ्रेन्ट भन्न खोजिरहेको थिएँ, शिशिरले नयाँ एक्सपिरियन्सलाई नयाँ कुरा। सो त्यही भएर भनेको छु, डिस्कस गरौँ, डिस्कस गरौँ, हामी सबैजना बोलौँ। अब हेर्नुहोस्, के के भनेको छ। फास्टिङ स्याम्पल छ, हामी के भन्छौँ? केही नखाएर आउनु होला, खाजा साजा खानु पर्दैन, खाली पेट हुने हो। अब यहाँ खाली पेट हुने त मान्छे सबै हेल्थ साइन्स पढेको त छैन नि त। पेसेन्स त लेम्यान हो, बुझ्दैन त भाइ मेडिकल कति बुझ्ने? अब ब्याङ्कमा काम गर्ने एकाउन्टेन्टले ब्याङ्क बुझ्छन् कि फ्लेबोटोमी बुझ्छन् भनौँ? उनीहरूले त ब्याङ्क डेबिट क्रेडिट बुझ्छन्, उनीहरूले कति लोन दिने हो त्यो बुझ्छन् उनीहरू। हामी त्यो बुझ्दैनौँ। यो डेबिट के हो, क्रेडिट के हो, लेजर एकाउन्ट के हो, फलाना एकाउन्ट के हो, हामीले त्योसँग केही मतलबै हुँदैन। ल भनिदिनुहोस्, कहाँ कहाँ कति कति पैसा राख्नुपर्ने हुन्छ, 20 वर्षमा उहाँलाई 50 लाख रुपियाँ पुरिहाल्नु पर्ने हो, हामी सेभ गरिदिन्छौँ, तपाईँहरूको त्यो जिम्मेवारी भन्नुहोस्। हामी त झुक्याइदिन्छ नि त, झुकी पनि हाल्छौँ नि त। सो फ्लेबोटोमी वर्ड उनीहरूले त बुझिरहेको हुँदैन नि त। समय भन्छ केही नखाएर आउनु, अनि आउने बित्तिकै ओके, के बिहान नास्ता त गर्नु भएन नि? गरेको छैन म्याडम भनिदिन्छ। ल हामी त हान्छौँ। अब हामीलाई यो पनि हामी त स्योर भएपछि नास्ता खाएर आएको छैन, चिया खाएको छ कि छैन त्यो कसले भन्नु?
यस्तो सोचौँ है, ठ्याक्क खाना खानुभयो कि नै भने नै भन्छ, अनि भ्यालु मतलब एबनर्मल आइहाल्छ। अनि केही खानु भएको थियो कि नै भनेपछि चिया मात्रै खाएको, केही खाएन भन्छन्।
के खाएको छ? चिया मात्रै खाएको। अझै नयाँ नयाँ फ्लेबोटोमिस्ट हुन्छ भन्छ, चिया मात्रै खाएको छ। हामी त खाजाको खानाको कुरा गर्छौँ नि त, किनभने पोस्ट प्रान्डियलमा के गर्छौँ भन्छु, खाना खाएर 2 घन्टा पछाडि आउनुहोस्। त्यहाँ त भन्दै जे पनि चिया पनि खाएर आउनुहोस् भन्नु बनाएको हुँदैन, खाना खाएर 2 घन्टा पछाडि आउनुहोस्। सो के भयो त? पेसेन्टबाटै हामी एरर गर्न सुरु। यो त शिशिरले आज एक्सपिरियन्स गर्नुभएको, मेरो ब्रेनमा के चलिरहेको थियो? मेरो ब्रेनमा कहाँबाट के चलिरहेको? राइट आइडेन्टिफिकेसन अफ पेसेन्ट, पेसेन्टको आइडेन्टिफिकेसनै भएको छैन।
अनि सर अर्को ऊ पनि हुन्छ।
हजुर।
जस्तै एउटै नामको पेसेन्ट दुई तिनजना भयो भने फेरि अर्को आइदिन्छन्।
यही भन्नेवाला थिएँ। हो, यही म भन्नेवाला थिएँ।
त्यो पनि भएको थियो सर, एकचोटि तिनजना आएको थिए।
हो कि? अब यो शिशिर पौडेल एउटै त होइन नि, लोकेन्द्र यादव एउटै त छैन नि त। त्यही भएर मैले स्पेलिङ नै छुट्याइदिएको छु अलिकति। कति छन् कति छन् यो संसारमा लोकेन्द्र। मेरो सोसियल मिडिया एकाउन्ट्समा पनि छुट्याइ, स्पेलिङ छुट्याइदिएको छु, मान्छेले अलिक डिस्टिङ्ग्विस गरिदिन्छ यही रहेछ भनेर। नभए कसको कनेक्सन कसकोमा गइरहेको हुन्छ, भइरहेको हुन्थ्यो। एकचोटि एकजना लोकेन्द्र यादव भन्ने इन्जिनियर पनि हुनुहुन्छ सत्तरी, उहाँको साथी मलाई कल गरिरहनुहुन्थ्यो कि के छ साथी, के छ समाचार। अब यो साथीलाई मैले कहिले चिनेकै छैन। म आफै कन्फ्युज, कहाँ भेटेको छु, कोही स्कुलको साथी हो कि प्लस टूको साथी हो कि बेङ्गलोर बसेको साथी हो, कहिलेको साथी हो, कहिलेको साथी हो। सो यही भइरहेको हुन्छ एकाउन्ट। सिस्टरहरू हुन्छन्, नर्सेसहरू हुन्छन्, अब ब्लड कलेक्सन गरेर दिनु पर्यो। दुईवटा लोकेन्द्र यादव त्यति एडमिट हुनुहुन्छ, लोकेन्द्र यादव, को लोकेन्द्र सिस्टानो, तपाईँको नाम लोकेन्द्र यादव हो? हजुर। ए ल हुन्छ, ल दिनुहोस् त ब्लड। अब यो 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 गरेर ल्याउनुहोस् त, सुगर ल्याउनुहोस्, टिसी ल्याउनुहोस्, डिसी ल्याउनुहोस्, एलएफटी ल्याउनुहोस्, आरएफटी ल्याउनुहोस्। अब मलाई त्यो क्लिनिसियन्सले लेखेकै छैन आरएफटी पनि चाहिन्छ भनेर, एलएफटी पनि चाहिन्छ भनेर भनेकै छैन क्लिनिसियन्स। त्यो अर्कै लोकेन्द्र यादवको बारेमा थियो। So right from the identification यहाँबाट स्टार्ट हुन्छ। सो सबै कन्ट्रोल मेजर गर्दा गर्दै के गर्छौँ हामी? क्वालिटी एसुरेन्समा जान्छौँ। सो दुईटा क्वालिटी कन्ट्रोल हुन्छ, एउटा इन्टरनल एउटा एक्सटर्नल एसेसमेन्ट भन्ने पनि कुरा हामीले के अरे कुराकानी गरेका थियो, हो?
हो सर।
दुईटा हुन्छ। के के हुन्छ? इन्टरनलमा के गरेको हुन्छ, एक्सटर्नलमा के गरेको हुन्छ? इन्टरनलमा के गर्छ, एक्सटर्नलमा के गर्छ?
इन्टरनल क्वालिटी कन्ट्रोल ल्याबभित्रै गरिने प्रि एनालाइटिकल, एनालाइटिकल र पोस्ट एनालाइटिकल भयो। एक्सटर्नल भनेको बाहिरबाट इम्पोर्ट गर्दाखेरि।
बाहिरबाट के इम्पोर्ट?
रिएजेन्टको डेट एक्सपायरदेखि ल्याएर त्यस्तो हेर्ने चाहिँ एक्सटर्नल भयो।
नै, इन्टरनल क्वालिटी कन्ट्रोलमा हाम्रो what you say that यो स्ट्यान्डर्डहरू हुन्छ, जस्तो कन्ट्रोल भइहाल्यो, positive control, negative control run गरिरहेको छ कि छैन, स्ट्यान्डर्ड रन गरिरहेको छ कि छैन। किनभने positive control, negative control, positive control त मलाई थाहा छ यो पोजिटिभ छ, नेगेटिभ कन्ट्रोल पनि मलाई थाहा छ यो नेगेटिभ छ। स्ट्यान्डर्डले नोन भ्यालु दिइरहेको छ, यति ग्राम पर डेसिलिटर होला अथवा यति मिलिग्राम पर डेसिलिटर होला। सो इन्टरनल क्वालिटी कन्ट्रोलमा हो डकुमेन्टेसन, राइट पेसेन्ट चेकलिस्टदेखि लिएर अब के हुन्छ भने कसरी चिन्ने त यही पेसेन्ट हो, एउटा चेकलिस्ट बनाइदिने, यो लोकेन्द्र यादव, date of birth, date of birth पनि सिङ्गल हो, सेम हुन सक्छ। सो घर कहाँ हो, सो मतलब चेकलिस्ट गरिदिने, have you identified the patients with his accurate details, सबै एकुरेट डिटेल्ससँग आइडेन्टिफाई गर्नु भएको भन्ने। सो जब चेकलिस्टमा टिक लगाउँछु, हो मैले गरेको छु भने एकचोटि सोध्नुहोस्, नाइ नाइ मैले गरेको थिइनँ, एकचोटि गएर हेरौँ त फेरि यही पेसेन्ट हो कि हो कि। सो यसरी now internal quality कन्ट्रोलमा हामी के गर्छौँ, जुन म्यानुफ्याक्चरले कन्ट्रोल दिइरहेको हुन्छ त्यो टेस्ट सँगसँगै कन्ट्रोल रन गर्छौँ, या त पोजिटिभ कन्ट्रोल रन गर्छौँ या त नेगेटिभ कन्ट्रोल रन गर्छौँ। राइट। एक्सटर्नल क्वालिटी कन्ट्रोलमा के भयो, एक्वास प्रोग्राम भन्नाले पिपिएचएलले एनपिएचएलले कुनै स्याम्पल पठाइन्छ तपाईँको ल्याब, अननोन राखिदिन्छन् कन्ट्रोल वान भनेर, म तपाईँको ल्याबको पर्फर्मेन्स चेक गरिरहेको छु, क्वालिटी चेक गरिरहेको छु, वास्तवमा तपाईँ क्वालिटीमा के अरे अबाइड हुनुहुन्छ कि हुनुहुन्न भनेर। सो उहाँले के गर्छ त, तपाईँले भन्दैन यसको यो स्याम्पलको भ्यालु कति हो त्यो भन्दैन, सिधा स्याम्पल पठाइन्छ र भनिदिन्छन् तिनचोटि रिपिट गर्नुहोस्, तिनचोटिमा जुन भ्यालु आउँछ तिनटै भ्यालु मलाई पठाउनुहोस्। अब तपाईँ चाहिँ मजाले त्यो स्याम्पल रन गर्नुहुन्छ, तिनवटा भ्यालु दिनुहुन्छ र पठाइदिनुहुन्छ पिपिएचएल अथवा एनपिएचएल। पिपिएचएल एनपिएचएलले अब पहिला आफैले गरेकोसँग रेकर्ड म्याच गर्छ, छ कि छ भने एक्वास म्याच भएको छ, छैन भने तपाईँको ल्याबको प्रोफिसियन्सी राम्रो छैन। सो एनालाइटिकल के छ, प्री एनालाइटिकल के छ, लगभग लगभग सबैको लागि सेम छ।
सबै ल्याबको लागि प्रि एनालाइटिकल सेम सेम छ। Patient identification, requisition form, proper labeling of the sample, okay, adequate sample, right sample in a right container. हेर्नुहोस् है, मेरो के थियो त? राइट स्याम्पल त थियो, तर राइट कन्टेनरमै थिएन, होइन र? प्रिभियसवाला घटना जुन म भनिरहेको थिएँ, स्याम्पल त राइट थियो तर राइट कन्टेनरमा थिएन। So right sample in a right container. अब शिशिरले मलाई भन्नुभएको थियो कि पेसेन्टबाट, what you say that, fasting sample collection गर्ने बेलामा उहाँले भन्नुभयो कि केही पनि खाएको छैन, त चिया खाएर आउनुभएको त न हामीले सोध्यौँ न अरूले सोध्यो। सो स्याम्पल कलेक्सन पनि भइसक्यो, भ्यालु एबनर्मल भइरहेको छ। अब यो के भयो त? यो कुन क्राइटेरियामा आयो? प्रि एनालाइटिकलमा आयो। अप्सन के छ? Right sample in right container, right sample in wrong container, wrong sample in right container. के छ त आन्सर? के भएको होला? शिशिरले जुन भन्नुभएको छ हामीलाई अहिले भर्खर कि हामी बिर्सिन्छौँ के शिशिर? हजुर, के अरे?
प्री एनालाइटिकल नै हो त्यो पनि।
Pre analytical.
Pre analytical.
र प्री एनालाइटिकलमा मैले के भने, रिक्विजिसन फर्म हुन्छ, पेसेन्ट्सको लेबलिङ हुन्छ, स्याम्पल लेबलिङ हुन्छ। अब स्याम्पलको कुरामा के हुन्छ त? Right sample in a right container भन्नाले त्यही स्याम्पल चाहिन्छ राइट कन्टेनरमा, कन्टेनर पनि त्यही चाहिन्छ। ठिक छ, हामीले त्यही स्याम्पल निकालेको छौँ, ब्लड नै निकालेको छौँ सिबिसी गर्नको लागि, इडिटिए भाइलमै निकालेको छौँ। राइट स्याम्पल पनि राइट भयो, कन्टेनर पनि राइट। अब जुन फास्टिङ कुरा शिशिरले गरिरहनु भएको थियो, चिया खाएर फास्टिङ स्याम्पल दिन आउनु भएको छ। सो यो स्याम्पल के right sample in right container हो या right sample in wrong container हो या wrong sample in right container हो या wrong sample in wrong
sample?
Wrong sample, right container.
Right container.
Very good, thank you so much. हेर्नुहोस् त, म तपाईँलाई एमसिक्यू पनि दिइरहेको छैन, तपाईँले आफै मलाई भनिरहनु भएको छ। डिस्कस पनि म गरिरहेको छु, एमसिक्यू त छँदैछ नि यहाँ स्लाइड। भनिदिनु भयो कि भनिदिनु भएन? सो जब बुझिहाल्छु भने हामीलाई घोक्नु पर्ने जरुरी हुँदैन। सो के के छ त प्रि एनालाइटिकल हेरेर? Sampling, labeling, transportation, storage, specimen, clinical information. एनालाइटिकलमा के हेर्ने त? एनालाइटिकल छ, माइक्रोबायोलोजीमा पढिरहेको छौँ हामी क्वालिटी कन्ट्रोल। अब सो माइक्रोबायोलोजीमा के? म्याक्रोस्कोपिक इभ्यालुएसन। यो के हो त? म्याक्रोस्कोपिक इभ्यालुएसन के हो? माइक्रोस्कोपमा हेर्ने इभ्यालुएसन हो। एनालाइटिकलमा जुन यहाँ भनेको छ म्याक्रोस्कोपिक इभ्यालुएसन, त्यो म्याक्रोस्कोपिक इभ्यालुएसन के हो त? What you understand by this term? के भन्छ अरे?
जस्तै ग्राम स्टेन गर्छ नि, त्यसलाई माइक्रोस्कोपी हेर्ने भन्ने खोजे होला।
अच्छा।
कन्फर्म गर्ने।
और कोही है कुछ बोल्ने वाले?
यसको स्पेलिङ हेरेर त त्यो लागेको छैन सर।
स्पेलिङ हेरेर त्यो लागेन अरे?
स्पेलिङ हेरेर माइक्रोस्कोप वाला माइक्रोस्कोप सोधे होइन।
के अरे?
यसको स्पेलिङ हेरेर चाहिँ माइक्रोस्कोप वाला माइक्रोस्कोप चाहिँ सोधेको होइन।
अनि यो के छ त? टाइपिङ एरर भइसक्यो क्या?
माइक्रोस्कोप हो, तलको बरु हुन सक्छ यो सेकेन्डको माइक्रोस्कोपी, माथिको चाहिँ त्यो सोधे छैन जस्तो मलाई लागेको।
अनि यो चाहिँ हुनु नहुनु पर्ने हो।
हुन त सक्छ।
ओके, अनि प्रब्लम कहाँ? हुन सक्छ भने प्रब्लम कहाँ त?
यहाँले भन्नु खोजे माइक्रोस्कोपी लेख्न पर्ने, म्याक्रोस्कोपी लेखे, त्यही फरक होला सायद।
के हो?
होइन, मैले भन्न खोजेको जस्तो यो म्याक्रोस्कोपी देखेर शिशिरले भन्नुभयो माइक्रोस्कोपी एक्जामिनेसन भन्नुभयो, त्यो माइक्रोस्कोपवाला यसमा लेखेको होइन भनेको।
अप्सरा, ननिसा, नरेन्द्र, के बुझ्नुभयो भन्नुहोस् त यसबाट? मैले रङ गरिदिएँ कतै कि क्या हो? सरिता पनि आउनु भएको छ धेरै दिन पछाडि। सरितालाई मैले अस्ति त्यति बेला नै सोधिसकेँ।
भन्नुहोस् त शोभा।
हजुर।
भन्नुहोस् न, के हो यो म्याक्रोस्कोपिक इभ्यालुएसन? म्याक्रोस्कोपिक इभ्यालुएसन के हो? म्याक्रो भनेको के हो भन्नुहोस् त?
म्याक्रो, यो म्याक्रो भनेको त ठुलो।
हो, सबै थाहा छ हजुरहरूलाई, फेरि मलाई किन भन्न लागिरहनु भएको? ठुलो इभ्यालुएसन।
आँखाले हेरेर इभ्यालुएसन गर्ने।
हो, भेरी गुड, ग्रस इभ्यालुएसन।
हो। ग्रस हो।
कहाँ गर्ने ग्रस इभ्यालुएसन त? माइक्रोबायोलोजीमा। के हो माइक्रोस्कोप इभ्यालुएसन? युरिन कल्चर नै पठाउँछु फर इक्जाम्पल। सो युरिन कस्तो छ त? येल्लो छ, एम्बर कलरको छ, पिङ्क कलरको छ।
कुन कलर तिनीहरू
एक्जामिनेसन।
फिजिकल इक्जामिनेसन
हेर्नु पर्यो नि।
पर्यो।
हो, म्याक्रोस्कोपिक इभ्यालुएसन। सिमेन आयो, कति भल्युम छ त?
लिक्विफिकेसन।
लिक्विफ्याक्सन छ।
भोल्युम हेर्नु पर्यो। कलर हेर्नु पर्यो।
सो यो के म्याक्रोस्कोपिक हो, कलर, अर्डर के हो त? Gross examination, macroscopic examination. So analytical एरामा म्याक्रोस्कोपिक एक्जामिनेसनमा पनि प्रब्लम हुनसक्छ, माइक्रोस्कोपिकमा पनि हुनसक्छ, कल्चरमा पनि हुनसक्छ, आइडेन्टिफिकेसन अफ अर्ग्यानिजममा पनि हुनसक्छ, इन्टरप्रिटेसनमा पनि हुनसक्छ। के दिने त अर्ग्यानिजम? ग्राम पोजिटिभ ब्याक्टेरिया दिने हो, ग्राम नेगेटिभ ब्याक्टेरिया दिने हो, ग्राम पोजिटिभ कोकाई दिने हो, ग्राम पोजिटिभ ब्यासिलाई दिने हो। Lot of things. अर्को छ एन्टिमाइक्रोबियल ससेप्टिबिलिटी भनेको के हो? यो के हो एन्टिमाइक्रोबियल ससेप्टिबिलिटी भनेको?
Antibiotic resistant.
AST.
यस, कुन एन्टिबायोटिक्सले लाई रेसिस्ट गरिसकेको छ ब्याक्टेरिया हामीलाई दिइरहेको हुन्छ नि त। एमोक्सिसिलिन 3 दिनसम्म खाइहाल्नुहोस्, एजिथ्रोमाइसिन यति दिनसम्म खाइ, प्रपर डोज। हामी त बाटो छौँ नि त। अब घाँटी खसखस भइरहेको छैन, रुगा लागेको छैन, ए ठिक भइहाल्यो, छोडिदिनु एन्टिबायोटिक्स। सो यदि डोजेज छोडिदिन्छु भने त्यही एन्टिबायोटिक रेसिस्ट भइहाल्छ सिस्टम, राइट?
यस।
त्यस पछाडि चाहिँ पोस्ट एनालाइटिकल एरर भन्दैछ। अब एनालाइसिस गरिसक्यो, अब पोस्ट एनालाइसिस के हो त? रिपोर्ट डिस्प्याच गर्नुपर्ने। अब रिपोर्ट डिस्प्याचमा पनि फेरि त्यही भइहाल्छ। यो लोकेन्द्र यादवको स्याम्पल अर्को लोकेन्द्र यादवको बारेमा भन्ने हुन्छ।
हो सर।
हो कि न?
हो।
त्यो पनि त हुन्छ नि त, राइट? अब यो लोकेन्द्र यादवलाई आज सोधेको रहेछ कि तपाईँ ठिक छन्, what you say that, के भन्ने, कुनै बिरामी छैन, ठिकै छ, थ्याङ्कफुल, गड ब्लेस मी, छैन भने छैन, राम्रो छ नि त, अझै राम्रो। फर इक्जाम्पल मलाई मन लाग्यो, ल ठिक छ, ऱ्यान्डम ब्लड सुगर गराउँ नि त, आरबिएस गर्नुहोस्। मेरो आरबिएस रहेछ, अर्को लोकेन्द्र यादवको के अरे आरबिएस, आरबिएसमा अर्को लोकेन्द्र यादवको फास्टिङ एफबिएस र पोस्ट प्रान्डियल। अब दुईटै सुगर सुगर छ। मेरो आरबिएस अर्को लोकेन्द्र यादवमा लेखिदियो, अर्को लोकेन्द्र यादवको एफबिएस मेरो ठाउँमा लेखिदियो। ल, अब म डायबेटिक छैन, अर्को लोकेन्द्र यादव डायबेटिक रहेछ, मलाई डायबेटिकको औषधि दिइहाल्छ नि त, हो कि होइन? सो अनि यही रिपोर्ट जान्छन् तपाईँको पोस्ट एनालिटिकल।
हो सर।
सो मलाई दिइहाल्छ नि त, के अरे डायबेटिक कन्ट्रोल गर्नको, सुगर कन्ट्रोल गर्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट ड्रग्सहरू। म 2 मिनटको ब्रेक लियो, कफी खाएर रेकर्डिङलाई पज गरिदिउँ, पज, रेकर्डिङ पज गरिदिन्छु है, 2 मिनटको ब्रेक लिन्छु, हुन्छ?
सर।
कति नजानु।
सर।